मापसे गर्नुभयो है के हो? मापसे गर्नुभयो के हो? हामी त अलमलमा पो पऱ्यौँ त हो। हिट भएको नि। गाइज हामी त अफरोडमा छौँ त हो, अफरोड। यस्तो ब्याड लक टाइपको भइदियो कि अब हामी मन्दिर पुग्ने पुग्ने बेला भयो, यतातिर पुरै हुन्छ नि कुहिरो लागेर केही नै देखाएको छैन। हामी छौँ यहाँ ट्राफिक कार्यालय सातो बाटोमा, देख्न सक्नुहुन्छ। यो चाहिँ आपतकालीन रोक्नु पर्यो यहाँ।
के लाग्यो भने तिमी अचानक यहाँभित्र गयो नि ट्राफिक अफिसभित्र, यो अफिसमा मलाई के लाग्यो भने अब हामी चन्द्रगिरी जाँदैछौँ त, त्यहाँको लागि यहाँबाट पर्मिसन लिनु पर्दो रहेछ क्या, त्यसैको लागि गएर रहेछ क्या भन्ने लागेको थियो।
हामी त हरायौँ त सर, चन्द्रगिरी हिँडेको मान्छे तलबाट यता लगाइदिनु भयो। हामी त्यो चन्द्रगिरी माथि डाँडै जाने हो कि?
भिडियो बनाइरह हो।
Happy birthday to you, uncle.
To you.
So guys, अहिले चाहिँ 12 बज्न लागेको छ अनि आज चाहिँ मामाको बर्थडे विस गर्नु पर्ने, सब सुतिरहेको छ, भइरहेछ कि 12 पुग्न आँट्यो, 12 बज्यो बज्यो बज्यो। Happy birthday, happy birthday.
के गर्छ यो?
हजुर।
ओहो पाइलो, happy birthday, God bless you. परमेश्वरले तिमीलाई धेरै आशिष दिउन्, तिमीले सोचेको हरेक कुरा पुरा होस्। Once again happy birthday, thank you so much.
के 12 बज्यो है।
भगवान्ले आज यो दिन ल्याउनु भयो, ठिकै छ।
कति वर्ष बुढो भयो मामा?
के भिडियो बनाइरह हो?
To you. भाइहरू निन्द्रामा उठेर आइरहेको छ बर्थडे विस गर्न।
म त गाई मस्त त्यो के भन्छ औषधि खाएको थियो, अलिक सन्चो थिएन र सुतिरहेको थिएँ म। अचानक के कहाँ गएको रहेछ भन्छु नि म त यहाँ नदेखिदिरह भने यसलाई अचानक भान्जालाई यो छैन
कसम आँखा रातो होला त भाइ।
होइन, त्यो ऊ भयो क्या, निन्द्रा भर्खर भर्खरै सुत्यो नि त। कति बज्यो त्यहाँ सुत्दाखेरि?
भर्खरै त्यो भर्खरै 5-7 मिनट भयो, 10 मिनट जति भयो भान्जा बाहिर जानुभयो।
धेरै टाइम भएको थियो नि।
मैले पनि सोचेँ किन जानुभयो, तिमी सुतिसकेको थियो त्यस बेलामा सायद।
म त भइसकेको थियो कि सो अलराइट, आजबाट फेरि एक वर्ष बुढो भइएको छ। विशेष आज अब भ्लग ढिलै आए तापनि वैशाखको 4 गते चाहिँ मेरो बर्थडे रहेको छ। अनि नेपाली पात्र अनुसार र अङ्ग्रेजी पात्र अनुसार चाहिँ अब अप्रिल 16 पर्ने हो। अनि विशेष गरी अब अहिले त अब सुत्न लागेको सुतेको अवस्था छ। हामी बिहान चाहिँ उठेर भालेश्वर महादेवको मन्दिर, महादेव मन्दिर चन्द्रगिरीमा चाहिँ हामी जाँदैछौँ। सो गुड मर्निङ गाइज है, म चाहिँ बिहानै उठी पनि सकेँ र नुहाइ धुवाइ गरिसकेँ, पूजा पनि गरिसकेँ। अब भने यहाँ तातो पानी ततायो, तातो पानी खाने। त्यस पछाडि हामी आजको प्लान भने चाहिँ अब माता तीर्थ औँसी, अब आमाको मुख हेर्नुहुन्थ्यो, मम्मी उता दिदीको रुममा जानुभएको छ, हामी अहिले मामा भान्जा मात्रै भएको कारणले त्यस्तै भयो। तैपनि अब ढिलै भए पनि माता तीर्थ औँसीको सम्पूर्ण आमाहरूप्रति अब सम्मान छ है, माया छ। र अर्को कुरा हाम्रो चित्र दाईको भान्जा हुनुहुन्छ यहाँ, बिहान बिहानै उठिसक्नु भयो। ल भान्जा गुड मर्निङ। अनि ल thank you thank you. अनि भान्जा, मेरो भान्जा बाथरुम गएको छ, हाम्रो चित्र दाई उठ्नु भएको छैन। सो अब भने उठाएर फ्रेस गराएर हामी जानेछौँ भालेश्वर महादेवको दर्शन गर्न चन्द्रगिरी। ल साथीहरू हामी चाहिँ निस्क्यौँ। बाइक खोइ बाइक, ओहो टिलिक्कै टल्किनु भयो त दाइ त। ल साथीहरू हामी चाहिँ अब यहाँ रुमबाट निस्क्यौँ। अब झन्डै झन्डै हामीलाई 1.5 घन्टा जति लाग्छ होला बाइकमा, किनकि अब हामी चाहिँ माथिसम्मै बाइक लिएर जानु भनेर सोचिरहेको छौँ। हेरौँ त्यहाँको बाटो र कस्तो बाटोहरू कस्तो छ। अब भएसम्म बाइक लिएर जाने माथिसम्मै, भएन भने केबुल कारसम्म भए नि जानुपर्ने हुन्छ। सो भान्जाहरू आउनु लाग्छन्, दुईवटा भान्जाहरू, हामी यहाँ दुईवटा मामाहरू बसिरहेको छौँ यहाँ। के छ एक्साइटेड?
जी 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 जी, एकदमै एक्साइटेड छु म। फर्स्ट टाइम काठमाडौँमा आएको, अरू त्यसपछि भाइसँग आज म चन्द्रगिरी घुम्न जान पाउँदाखेरि म आफैलाई पनि एकदम ह्याप्पी फिलिङ भइरहेको छ।
ल यहाँ हाम्रो भान्जा हुनुहुन्छ एकजना राइटमा, यहाँ अर्को भ्लगमा हुनुहुन्छ यहाँनिर हाम्रो अझै। अब हामी मामा मामा पछाडि बस्ने, भान्जा भान्जा बाइक चलाउने, कस्तो हुने हो नि आज। ल बसौँ है त।
Okay okay, we are ready.
ल ready, Guys अहिले हामी छौँ यहाँ ट्राफिक कार्यालय सातो बाटोमा, देख्न सक्नुहुन्छ। यो चाहिँ आपतकालीन रोक्नु पर्यो यहाँ, किनकि हामीलाई चाहिँ विसर्जनको लागि जानुपर्ने थियो। भान्जाले मेरो सातो पनि लगेको यहाँ नै। त्यो ट्राफिक थिएन हरिसिद्धिमा, अगाडि पर ट्राफिक देखेर यस्तो ब्रेक दाबेको उसले बाइक यस्तो भयो क्या पुरै।
मलाई के लाग्यो भने तिमी अचानक यहाँभित्र गयो नि ट्राफिक अफिसभित्र, यो अफिसमा मलाई के लाग्यो भने अब हामी चन्द्रगिरी जाँदैछौँ त, त्यहाँको लागि यहाँबाट पर्मिसन लिनु पर्दो रहेछ क्या, त्यसैको लागि गएर रहेछ क्या भन्ने लागेको थियो।
ए होइन होइन, यहाँ चाहिँ अब।
ल साथीहरू, अहिले भने हामी आइपुग्यौँ कलङ्की चोक। यस्तो त गर्छ त यो मान्छेले हराउला जस्तो। आज दिन ठिक छैन गाइस, घाम पनि लागेको छैन, भान्जाले यति अफ कुदाइरहेको छ फेरि बाइक, मलाई डर लागिसक्यो आज। This is highway bro. उसले चाहिँ पुरै लोकल टाइपमा कुदाइरहेको छ होइन, अनि हाइवेमा त लोकल टाइपले हुँदैन नि त। उसले चाहिँ घरिघरि यस्तो यस्तो हान्न खोज्छ क्या, अनि म डर लाग्छ क्या त्यसै। यसै पनि मलाई बाइकमा पछाडि बस्न डर लाग्ने अर्को कुरा। अनि तिमी कहाँ जानु लाग्यो? उता उता लु बाबु भइगयो। लेन चिन्नुपर्छ भने मैले त्यस कारणले हो क्या, यस्तो नकाट्नु हुँदैन है, उता लेफ्ट साइडबाट आउँछ। हामी लेफ्ट च्याप्दै नच्यापौँ कि अहिलेको अवस्थामा, किनकि यो लोकल गाडी रोक्ने स्टेसनहरू हो। बिस्तारै बिस्तारै, यो तिम्रो लोकल टाइपले चल्दैन कि, छप्री स्टाइलमा हानिदिन्छ कि घरिघरि भान्जाले बाइक यार, लाड डर लाग्छ। गाइज हामी चन्द्रगिरी त आइपुग्यौँ। यहाँ अफरोड हुँदै जानुपर्ने माथिको बाटो कता हो? यति भिडभाड यति जाम रहेछ आजकै दिन। ए के भयो यहाँ?
हजुर कहाँ हो र?
होइन के मापसे गर्नुभयो क्या?
फेरि सकेन बुढा होला। अब
मापसे गर्नुभयो है क्या?
हजुर खोइ त्यसै लाग्छ बोलाएको अब चाहिँ तपाईँ घर कहाँ भन्दाखेरि फोन गर्नुभयो।
मापसे गर्नुभयो क्या? ए यो हामी माथि चन्द्रगिरी जानुपर्ने छ कि यो अफरोड हुँदै कताबाट जाने?
जाँदा यहाँबाट तपाईँको अहिले बाटै बन्द छ सर, के गरेर जानुहुन्छ र हजुर?
बाटै बन्द छ
पुरै ब्लक चाहिँ के गरेर जाने हजुर? हजुर चन्द्रगिरी जानलाई सतुङ्गल भएर जानु तपाईँले पुग्नुहुन्छ, थानकोटबाट जानुपर्छ, यहाँबाट सम्भव छैन।
थानकोटबाटै माथि डाँडा जानलाई।
यहाँ त टोइलेट त कहाँ होला र हजुर? अब सार्वजनिक टोइलेट पनि उहीँ त छोडेर आइहाल्नु।
त्यो दाइलाई फोन गर्नु पऱ्यो यार त्यो।
हजुर के गर्नु भनेदेखि यहाँबाट गोर्खा चोकबाट सर्लक्क सतुङ्गल निक्लिनु, सतुङ्गलबाट हजुरको थानकोट चाहिँ अहिले चाहिँ नयाँ प्रहरीको भवन बनाएको छ नि वीर त, त्यहाँबाट सिधै जानु भने ठ्याक्कै पुग्नुहुन्छ।
हजुर हजुर हजुर,
यहाँबाट जानु सम्भव छैन हजुर,
भनेपछि हामी मेन बाटै जानु पऱ्यो तल।
यहाँबाट सम्भव छैन सर।
ओहो
छिमेकीले सधैँ खाइरहन्छ भन्छ, मैले उहाँको आफन्तलाई बोलाउनु पठाइसकेको छु, घर यहीँ नजिकै हो।
के बाइकबाट बाबु?
थाहा भएन हजुर, यहाँ लडी देखाने फोन आएर पठाएको के अरे मैले हजुर मैले आफन्तलाई खबर गरिदिइसकेको छु।
ए म मन्दिरमा भेटाएर आइसकेको जस्तो छ।
हामी त अलमलमा पो पऱ्यौँ त हो।
यही गर्नु ल हजुर, सतुङ्गल निक्लेर जानु भने एकदम छैन, यहाँ जाने अवस्थै छैन हजुर।
हो
त्यहाँबाट चेकपोस्ट जानु, चेकपोस्टबाट सिधै माथि जानु, ठ्याक्कै पुग्नुहुन्छ।
उहाँ भनेपछि हामी चेकपोस्टै पुग्नु पऱ्यो। बन्द भएर के अन्त जानु त पऱ्यो नि त। हामी त हरायौँ त सर, चन्द्रगिरी हिँडेको मान्छे तलबाट यता लगाइदिनु भयो। हामी त्यो चन्द्रगिरी माथि डाँडै जाने हो कि? चन्द्रगिरी यताबाट जानुपर्छ अरे, 2 किलोमिटर लाग्छ अरे, मेन बाटो जोडिन्छ अरे नि त। हामीलाई तलबाट चाहिँ त्यो गाडी बाइक जाम भएर बाइक जति यताबाट जानु भनेर भनिदिनु भयो। अनि म त सम्झेँ त्यहाँबाट उता होला भनेको, उता होइन यताबाट हो भनेर भन्नुभयो फेरि त्यहाँ प्रहरी सरहरूले। यो फलाम फेरि उठाउन गाह्रो छ क्या एकजनालाई। ल thank you है सर। यो त होइन होला यार, सोध नि यो चन्द्रगिरी कताबाट जान्छ? कता हो चन्द्रगिरी भने? आज त कुदा कुदै भइयो त। यहाँबाट डाँडा जान माथिलाई, माथि नै पुग्ने यही हो। बस बस, जहाँ पुगिन्छ पुगिन्छ, आज नपुग्यो भोलि पुग्यो होला। चन्द्रगिरी डाँडा जाने बाटै यही अरे गाइस। केबुल कार त्यही बाटो जाने हो र होइन नि? चन्द्रगिरी माथि डाँडै यही बाटो जाने हो त है? हो हो भने अब यही बाटो कुदिन्छ। गाइस हामी त सुनसान जङ्गलमा आइपुग्यौँ, कुलेखानी जाने बाटोको लगभग अब यहाँबाट 8 दिन डबलै पर्छ भन्थ्यो। जाउँ जाउँ जाउँ। अफरोडिङ त यस्तो आज हानियो त नि। हामी अर्कै बाटो आएछौँ कि गाइस, 2-3 वटा बाटो छ अरे माथि जाने पनि। बाइक त पुरै भ्यार भ्यार गर्न थालिसक्यो नि।
गाइज यो चाहिँ गाउँघरकै जस्तो पुरै अफरोड रहेछ बाटो चाहिँ। यता चाहिँ पुरै क्रस फायरहरूलाई चाहिँ बवाल रहेछ यो। बा बन्द छ नि बाटो, बाइक त जानुपर्ने भन्छु। हुन त पछाडि सोमु आउँदैछ, त्यसको पछाडि लागेर हामी कहिले पुग्नु अनि फेरि? ओ माथि उहाँ पुग्नुपर्ने हामी, यहाँबाट मजाले देखिन्न, माथि पुग्नुपर्ने है गाइज हामी। ओ अलिकति देखियो होला। भान्जा चलाउनु, तिमी बाइक चलाउने? चलाउने 1 र 2 भन्दा चाहिँ कुद्दैन बाइक चाहिँ। एकछिन सेलाम यार बाइक पनि। यो अब ऊ गोप्रो झिके हुन्छ यार। तल्लो छेउ र माथिल्लो छेउ नगर है गाइज। हामी त अफरोडमा छौँ त हौ, अफरोड यस्तो ब्याड लक टाइपको भइदियो कि अब हामी मन्दिर पुग्ने पुग्ने बेला भयो। यतातिर पुरै हुन्छ नि कुहिरो लागेर केही नै देखाएको छैन। अहिले यहाँ मैले अघि यहाँसम्म चाहिँ मैले बाइक ल्याएको थिएँ, अब हामी पुग्न लाग्यौँ। अनि मैले चाहिँ भान्जालाई राइड गर्न दिएको छु, किनकि मेरो लास्ट हात दुख्यो। हात उसले त्यो तलको त्यो केबल कार चढ्ने ठाउँ एरियातिर उसले ल्यायो, त्यहाँदेखि मैले ल्याएँ उकालो अफरोड। अब बाँकी अफरोड उसले चलाउँछ। लगभग लगभग अब हामी पुग्न लागिसक्यौँ। कुहिरोले गर्दा देखिँदैन थियो, नत्र माथिको टाढा हो जस्तै। यस्तो अफरोड छ नि गाइस बाटो त तपाईँहरूलाई देखाउँछु। खासमा मलाई बाइकको सिटमा चाक अडिरहेको छैन यार। यो हेर्दा तपाईँहरूले राम्रो देख्नुभयो होला, तर एकदम खतम छ बाटो गाइस। पुरै गियर डाउन गरिहाल्नु है पहिले, उहाँ पुगेर गर्न खोज्दाखेरि न्युटा लाउन पनि सक्छ। बटारो बटारो यसरी हुँदैन, बटारो बटारो। भान्जाकै गाह्रो छ यार भान्जालाई पनि। यहीसम्म मात्रै हो कि के हो? र त उकालो जान्न रे बाइक, गाडी बाइक जान्न रे उकालो।
खै जानु मिल्दैन क्या अरे, गेट लगाएर
के हो त गाइस, अनि यहाँ त नि पुरै बन्द रहेछ। अनि यहाँबाट 1 किलोमिटर भनेपछि त अरू बाइक गाडी राख्ने ठाउँ कता रहेछ त? सिँढी चढेर भनेपछि हाम्रो दाइहरू चित्र दाइहरूले कता राखेको छ नि बाइक? यो बाटो आएका होइन नि यिनीहरू। गाइस बुझौँ है, यतातिर यता हुँदै आएको हो हामी। यस्तो जङ्गलको बाटो आइयो कि हामीलाई जङ्गली जनावरले एट्याक हान्छ भन्ने पनि डर हो कि। यता त के हो भने यस्तो ठुल्ठुलो प्रोजेक्टहरू होटेलहरू बन्द रे। उसले नपाएको दुःख आज पाइयो भन्दा पनि फरक पर्दैन होला हौ गाँठे। यहाँभन्दा उकालो पोइन्टै छैन अरे। अब यो सिँढी उकालो जानुपर्ने अरे हामी, झन्डै झन्डै 1 किलोमिटर उकालो। ल भान्जे ल चलो। अब तनाव अर्को योसम्म केही थिएन होइन, तर तनाव अर्को के भइदियो भन्दाखेरि चित्र दाई र अर्को भान्जा ऊ अर्को बाटोबाट माथि पुगे, हामी यो बाटोबाट यहाँ आयौँ। अब जाँदा नि फर्किँदा नि उनीहरू अर्को बाटो जान्छन्, हामी यही बाटो फर्किनु पऱ्यो क्या। हाम्रो छुट्टा छुट्टै भयो क्या, किन यो पोइन्टको बाटो उता नजाँदो रहेछ।
अब उहाँ पर्खिला होला फोन गरेर बोलाउनु।
उफ, कस्तो तनाव आइरहेको, तनाव आइलाग्यो। रोड त छ त अनि फेरि
तलतिर हिँड्नु
उता होटेलबाट निकाल्ने निस्किने रोड हो क्या यो, छैन अरे के बाटो। खाली नगर्नु होला गाइस, तपाईँहरूलाई म एउटा कुरा भन्छु, यो बाटो खास माथि मन्दिरै पुग्छ अरे र अर्को उताको बाटोमा कनेक्ट पनि हुन्छ अरे। तर यो पर्सनल रोड भएकोले गर्दाखेरि यहाँ तल एउटा होमस्टे ठुलो रिसोर्ट छ, त्यो रिसोर्टको पर्सनल बाटो भएकोले हामीलाई जान नदिए अरे। यो जङ्गल, यो डाँडा काँडा, यो सबै अब पब्लिक हुन्छ नि होइन र, यत्रो एरियै एउटा हुन्छ नि, एउटा जिल्लै त मान्छेले किन्न सक्दैन होला त हो। यो रोड पो उनीहरूको होला, यिनीहरूले यो जङ्गलभित्र जग्गा किनेर होमस्टे रिसोर्टहरू बनायो होला, होटल बनायो होला नि होइन, तर यो रोड तिनीहरूको होला। तर यसरी यस्तो जङ्गलै कब्जा गरेर बाटै हिँड्न नदिने त्यस्तो त गर्नु हुँदैन क्या। म त अहिले भान्जालाई बाइक लिन पठाएको छु, भान्जाले पनि रिक्वेस्ट गरिरहेको छु, दिएकै छैन भन्दैछ, नत्र फर्केर गएर सला आज न्यु खोजिन्छ दिनभरि होटलवालासँग, बाइक लान नदिन्जेलसम्म। उसको ठ्याक्कै लगेर कहाँ जोतेछ भने होटलको गेटमा जोतेछ होइन, रोड तलबाट ल्याएर। अनि त्यस पछाडि त्यहाँ ल्याएर जोतेपछि अनि उकालो आउने रोड चाहिँ पुरै ब्लक गरिदिएको क्या। अनि त्यहाँ होटलको भित्रबाट मात्रै यता यो रोड आउन मिल्ने, फेरि हिँडेर चाहिँ आउन मिल्ने। गाइस म फर्केर फेरि जाँदैछु उधै, भान्जाले अति रिक्वेस्ट गर्दा पनि जानु बाइक ल्याउन दिएन अरे होइन। सला लफडा गर्ने हो कता हो यो, भित्रभित्रको बाटो थियो।